छविजीले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद नगरी अर्को विवाह गर्नुभएको र उहाँको दोस्रो श्रीमती हुँ भनेर आउने बहिनीले पनि उहाँको पहिलाको विवाह भएको कुरा जानकारी हुँदै आउनु भएको रहेछ भने उनीहरू दुवैजना दण्डका भागीदार हुन्। रेखाजीले पनि एउटा मिस्टेक त गर्नुभएको नि, त्यो एउटा अर्को पत्नी भएको मान्छेसँग विवाह गर्नुभएको हो। हालाकि आजको मितिमा त्यो विवाह समाप्त भइसक्यो, तथापि जतिखेर जुन टाइम पिरियडसम्म उनीहरू रहे त्यो पनि गलत थियो।
भनेपछि कानुनको आँखामा भोलिको दिनमा रेखा थापा पनि अपराधी हुन सक्नुहुन्छ,
हुन सक्नुहुन्छ
हुन सक्नुहुन्छ कि हुनुहुन्छ?
कि अब प्रष्ट रूपले हिजोको त्यस्तो बिचमा गरिसकेको व्यवस्थालाई के गर्ने भनेर कानुनको दफामा त्यसको प्रष्टता छैन।
कानुनले
तर रङ is always रङ। त्यस कारणले जहाँ कानुनले प्रष्ट नबोलेको भए पनि गल्तीलाई चाहिँ कानुनले एड्रेस गर्ने कानुन हुन्छ। त्यस कारणले त्यो पनि गल्ती थियो। यदि कुनै मान्छेले उहाँहरूको बिचमा विवाह गराइदिएको रहेछ भने त्यो बिहे गराइदिने मान्छे पनि सजायको भागीदार हुन्छ।
त्यसो भए त बिहे गराउने अथवा जन्ती आउने अथवा त्यो समारोहमा सबै भाग लिने, सबै कारबाहीको भागीदार।
हो, यदि जानी जानी पहिलो श्रीमती छ भन्ने कुरो जानी जानी कसै कोही मान्छे त्यो विवाहको पार्टीमा सँगैमा काम विवाह गराउनेदेखि लगेर त्यसमा इन्भल्भ हुन्छ भने त्यसको मात्रा अनुसारको सजायको भागीदार हुन्छ। विवाह गर्न उमेर पुगेको र विवाह नभएको केटी, विवाह गर्न उमेर पुगेको र विवाह नभइसकेको केटा, दुईटाको बिचमा सँगै बस्यो भने त्यसलाई लिभिङ टुगेदर मान्न सकिन्छ। एक्स्ट्रा मेरिटल रिलेसन जो भन्छौँ नि हामी, त्यो चाहिँ लिभिङ टुगेदरभित्र कभर गर्दैन, त्यसलाई लिभिङ टुगेदर भनेर मानिँदैन, त्यो अपराध मानिन्छ।
आदरणीय दर्शकवृन्द, प्रकृतिको नियम मनुष्यले पालना गर्न सकेन भने प्रकृति अभिशाप बनेर आइदिन्छ। त्यसै गरी मनुष्य भएपछि देशको नियम र कानुन पालना गरेन भने त्यो एउटा अपराध हुन्छ र भोलिको दिनमा उसले दण्ड पाउँछ। आज हामी नेपालमा भएका विभिन्न अपराध र कानुनले दिने दण्डको विषयमा कानुनविद हर्क रावलसँग विशेष कुरा गर्दैछौँ। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ नेपालको वर्तमान परिप्रेक्ष्यमा हेर्दा शिल्पा पोखरेल र छवि ओझाको विषयले नेपाली सामाजिक सञ्जाल तताएको छ अथवा नेपाली चलचित्र नगरी तताएको छ, यो विषयमा एउटा कानुनविदको नाताले के छ सरको तर्क?
अहिले भनौँ न, हामीले विभिन्न मिडियाहरूमा हेरेको सुनेको आधारमा हेर्दाखेरि सबभन्दा पहिला त के भनिन्छ भने शिल्पाजी र छविजीको बिचमा वैध पति पत्नीको सम्बन्ध स्थापित हुन नसक्ने अवस्थामा पनि उहाँहरूले मौजुदा देशको कानुन विपरीत गएर हामी पति र पत्नी हौँ अथवा लोग्ने र स्वास्नी हौँ भनेर जुन व्यवहार गरे, त्यो व्यवहारले कानुनले त्यो व्यवहार शून्य हुन्छ, त्यसको महत्त्व राख्दैन। अनि अहिले अर्को कुरो थाहा पाएअनुसार अब छविजीको पहिलाको श्रीमतीले हाम्रो बिचमा रीतपूर्वक कानुनको व्यवस्था अनुसारको सम्बन्ध विच्छेद नभएकोले हामी दुईवटा पति पत्नी यथावत कायम रहेको अवस्थामा उहाँले अर्को विवाह गरेको कारणले त्यसलाई सजाय हुनुपर्छ भनेर मुद्दा हालेको भन्नेसम्म पनि हामीले जानकारी आएको छ। यदि साँच्चै त्यस्तो हो भने छविजी र शिल्पाजी दुइटै सजायका भागीदार हुन्छन्।
अब वैध पति पत्नीको हैसियतले छवि ओझा र शिल्पा पोखरेल रहन सक्नुहुन्छ कि हुँदैन?
यदि उहाँको पहिलाको श्रीमतीसँग कानुनको रीत अनुसारको सम्बन्ध विच्छेद भएको रहेनछ भने उहाँहरू वैध पति पत्नीको हिसाबले रहन सक्नुहुन्न,
भनेपछि पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद भएको छैन भने नेपालको कानुनले वैध मान्दैन।
मान्दैन, त्यो हुनै सक्दैन,
बहुविवाहलाई नेपालको कानुनले दण्ड भन्छ अथवा अपराध भन्छ सर?
अपराध भन्छ। त्यो अपराध गरे बाबत दण्डको भागीदार हुन्छन्। पहिला बहुविवाह भन्ने शब्द हुन्थ्यो, अहिले बहुविवाह भन्ने शब्दलाई नै रिकग्नाइज नगर्ने भन्ने हामीले कानुनी व्यवस्था गरेका छौँ। त्यस कारणले विवाह एउटा पुरुष र एउटा महिलाको बिचमा मात्रै हुनसक्छ, त्यो मात्रै विवाह हुनसक्छ। त्योभन्दा बाहिरको विवाहजन्य कुराहरू गऱ्यो भने त्यो अवैध सम्बन्ध हुन्छ भनेर हामी मान्दछौँ। त्यस कारणले अर्को महिला र अर्को पुरुषले हामी फेरि दोहोरो विवाह गऱ्यौँ भने पनि त्यसलाई विवाह मानिँदैन, त्यो भोइड कार्य हुन्छ, बदर कार्य हुन्छ र अपराध हुन्छ। त्यसो गऱ्यो भने अहिलेको हाम्रो कानुनी व्यवस्था अनुसार 1 वर्षदेखि 5 वर्षसम्म कैद हुन्छ र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ।
तर पनि हाम्रो समाजमा बहुविवाह गरेकाहरू सामाजिक रूपमा बसेका छन् नि सर, यो विषयलाई कानुनले नेग्लेक्ट गरेको हो?
कतिपय अवस्थामा कस्तो हुन्छ भने कानुनको केही कुराहरू खोतल्नुभन्दा नखोतलेर समाजको सिस्टम भनौँ न पोखरीमा ढुङ्गा हानेर चलाएर त्यो छाल हाल्नुभन्दा नहाल्नु जाति हुने भन्ने हिसाबले समाजको कतिपय ठाउँमा कहिलेकाहीँ समाजले आँखा चिम्लिन्छ,
अब वादी समुदाय, विविध समुदायहरूबीच जुन धेरै चलिआयो,
चलिआएको छ। त्यो पहिलादेखि चलिआएको कुरालाई धेरै भित्रसम्म कानुन पसेको कारणले त्यहाँ अव्यवस्था हुने कारणले तपाईँले भने जस्तो त्यहाँ कानुनले आँखा चिम्लिएको हो। तर वास्तवमा यो विषय चाहिँ पहिल्यैदेखि मुलुकी ऐन हाम्रो देशमा लागू भइसकेपछि नै 2020 सालपछिदेखि पनि हामीले बहुविवाह चाहिँ गर्न नपाइने भन्ने कानुनी व्यवस्था हो, त्यो दण्डनीय व्यवस्था हो पहिलेदेखि पनि।
अब छवि ओझा र शिल्पा पोखरेलको बिचमा जसरी अहिले कानुनी प्रक्रिया अगाडि बढिरहेको छ, यसले ठोस परिणाम के दिन्छ सर?
यसले ठोस परिणाम भनेको उहाँहरू दुइटै सजायका भागीदार हुनुपर्छ।
यदि त्यो मुद्दा उहाँको श्रीमती जेठी श्रीमतीले साँच्चै मुद्दा हाल्नु भएको हो भने त्यो राज्यको अथवा सरकारको जानकारीमा आएछ भने त्यसमाथि कारवाही हुन्छ। कारवाही भएपछि उहाँहरू दुइटैलाई पक्राउ हुन्छ। पक्राउ भएपछि उहाँहरूलाई पुलिसले अनुसन्धान गर्छ, बयान गर्ने काम गर्छ। उहाँहरूले कुनै विवाह गरेका प्रमाणहरू छन् भने त्यो देखिन्छ, हेर्छ। त्यसपछि अदालतमा त्यसमा मुद्दा चल्छ। अदालतले त्यो मुद्दाको आधारमा यदि छविजीले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद नगरी अर्को विवाह गर्नुभएको र उहाँको दोस्रो श्रीमती हुँ भनेर आउने बहिनीले पनि उहाँको पहिलाको विवाह भएको कुरा जानकारी हुँदै आउनु भएको रहेछ भने उनीहरू दुवैजना दण्डका भागीदार हुन्छन्।
भनेपछि पहिलो श्रीमती हुँदा हुँदै दोस्रो श्रीमतीले कुनै पनि अंशको दाबी गर्न सक्दैन।
सक्दैनन्।
तर शिल्पा पोखरेलको त बिहे दर्ता भएको छ नि सर।
त्यो झुक्क्याएर गरेको त्यो गलत कुरो हो, त्यो फ्रड गर्नुभयो उहाँहरूले, त्यसको त्यो पनि कानुनको नजरमा अर्को अपराध हुन्छ।
अब विराटनगरमा हुनुपर्ने जुन दर्ता काठमाडौँमा भएको छ अथवा त्यो हुन सक्ने सम्भावना
हुनसक्छ। किन हुनसक्छ भने हामीले कानुनी व्यवस्थाले मान्छेहरूलाई हाम्रो त बसाइसराई भएको हुनसक्छ अथवा घर एक ठाउँ हुने, ठेगाना एक ठाउँ हुने, कार्यस्थल अन्त्य हुने भएकोले जुन ठाउँमा कार्यस्थल हो, पछिल्लो समयमा जहाँ मान्छे बसिरहेको छ, व्यवसाय गरिरहेको छ, त्यो ठाउँको पञ्जिका अधिकारीको कार्यालयमा गएर पनि दर्ता गर्न सक्ने कानुनले मान्छेको सजिलोको लागि त्यो व्यवस्था गरिदिएको हो। तर त्यो सजिलोको व्यवस्थालाई कतिपयले भनौँ न आफ्नो सजिलोमा प्रयोग गर्दाखेरि कानुनले ढाँटेको हुनसक्छ। जस्तो भनौँ न उहाँले विराटनगरमा गर्दाखेरि उहाँको अलरेडी परिवार भएको कारणले त्यहाँ नहुन सक्ने भएकोले त्यसलाई झुक्क्याउनको लागि यता गरेको पनि हुनसक्ने स्थिति हुनसक्छ।
अब पहिलो श्रीमतीले उजुरी हाल्नु भएको छ, त्यहाँ पछि हट्नुभयो भने यो घटनाले कस्तो रूप लिन्छ?
होइन, उहाँ हटे पनि यो विषय चाहिँ कस्तो हो भने यो विषय चाहिँ राज्यको जानकारीमा आएछ। यदि उहाँले साँच्चै त्यो निवेदन दर्ता गर्नुभएको हो भने यो त अपराध हो नि त। अपराध भएपछि अब यो राज्य आफै पक्ष हुन्छ कि यसमा स्टेट आफै पक्ष हुन्छ। सरकारले यो विषयले अगाडि बढाएर यिनीहरूलाई दुइटैले कारवाही गर्न सक्छ, पाउँछ
अब हिजोको दिनमा हामीले छवि ओझाको जुन रेखा थापासँग पनि सम्बन्ध थियो, त्यहाँले बिहे दर्ता गर्नुभएको थिएन भनेर आइरहेको छ। अब त्यहाँको सवालमा के यसले कानुनले छुन्छ रेखा थापाको विषयमा?
हो। अब हुन त के भन्दाखेरि उनीहरू दुईजनाले सम्बन्ध विच्छेद पनि गरिसके, त्यस कारणले त्यसलाई किन उल्ट्याएर बवाल गर्ने भन्ने व्यवस्था हुनसक्छ। तर यदि कानुनले खोतल्दै जाने हो भने उनीहरू पनि कानुनको कटघरामा आउनुपर्ने अवस्था, किन तिनीहरूले पनि जानी जानी गल्ती गरे नि त। रेखाजीले पनि एउटा मिस्टेक त गर्नुभएको हो नि, त्यो एउटा अर्को पत्नी भएको मान्छेसँग विवाह गर्नुभएको हो। हालाकि आजको मितिमा त्यो विवाह समाप्त भइसक्यो, तथापि जतिखेर जुन टाइम पिरियडसम्म उनीहरू रहे त्यो पनि गलत थियो।
भनेपछि कानुनको आँखामा भोलिको दिनमा रेखा थापा पनि अपराधी हुन सक्नुहुन्छ,
हुन सक्नुहुन्छ
हुन सक्नुहुन्छ कि हुनुहुन्छ कानुन
कि अब प्रष्ट रूपले हिजोको त्यस्तो बिचमा गरिसकेको व्यवस्थालाई के गर्ने भनेर कानुनको दफामा त्यसको प्रष्टता छैन। तर रङ is always रङ। त्यस कारणले जहाँ कानुनले प्रष्ट नबोलेको भए पनि गल्तीलाई चाहिँ कानुनले एड्रेस गर्ने कानुन हुन्छ। त्यस कारणले त्यो पनि गल्ती थियो, त्यो गल्ती बाबत पनि उनीहरूमाथि पनि ट्रायल हुनसक्छ।
रेखा थापा पनि गल्ती। अब कारबाहीको भागीदार अथवा कानुनको दण्डमा रेखा थापा, शिल्पा पोखरेल, छवि ओझा, पहिलो श्रीमती सबै आउने हो कि अथवा के हो?
पहिलो श्रीमती त आएनन्, पहिलो श्रीमती त किन आएनन् भने अरू सबै पात्रहरू आउन सक्छन्।
अरू सबै पात्र आउनुहुन्छ।
अब रेखाजीको हकमा त्यति रिजिडली कानुनले कारण नखोज्न सक्छ, किन खोज्न सक्दैन, that is finish नि। त्यसले समाजमा ठुलो कसैलाई अन्याय पनि गरेको स्थिति थिएन होइन। तर गल्ती चाहिँ गल्ती हो, त्यसको पनि ट्रायल हुनसक्छ,
अब छवि ओझाको जुन पहिलो श्रीमती जोसँग सम्बन्ध विच्छेद भएको थिएन, त्यो हुँदाहुँदै पनि रेखा थापा हुँदै शिल्पा पोखरेल आउनुभयो। अब शिल्पा पोखरेल र छवि ओझाको बिच जसरी बिहे भयो, अब त्यो बिहे गराउनेलाई पनि कारबाही हुन्छ अथवा के हो सर यो?
हुन्छ। अहिलेको हाम्रो कानुनी व्यवस्था अनुसार बिहे गर्ने मान्छेहरू प्राइम फ्याक्टर भइहाले, मुख्यकर्ता भइहाले, उनीहरूलाई पनि सजाय हुन्छ, 5 वर्षसम्म जेल, 50,000 रुपियाँसम्म जरिवाना। साथसाथै त्यो बिहे गराउनेलाई पनि बिहे गर्ने जत्तिकै बराबरै सजाय हुन्छ, बराबरै भागीदार बनाएर सजाय हुन्छ, हुनसक्छ। यदि कुनै मान्छेले उहाँहरूको बिचमा विवाह गराइदिएको रहेछ भने त्यो बिहे गराइदिने मान्छे पनि सजायको भागीदार हुन्छ।
त्यसो भए त बिहे गराउने अथवा जन्ती आउने अथवा त्यो समारोहमा सबै भाग लिने सबै कारबाहीको भागीदार हुन्छ।
हो, यदि जानी जानी पहिलो श्रीमती छ भन्ने कुरो जानी जानी कसै कोही मान्छे त्यो विवाहको पार्टीमा सँगैमा काम विवाह गराउनेदेखि लगेर त्यसमा इन्भल्भ हुन्छ भने त्यसको मात्रा अनुसारको सजायको भागीदार हुन्छ।
अब कानुनले जसरी 5 वर्षको जेल सजाय भनेको छ, अब त्यो बिहे गराउनेलाई पनि जेल सजाय, त्यो बिहेमा सरिक हुनेलाई पनि जेल सजाय हुन्छ।
सरिक हुनेलाई पनि सजाय हुनसक्छ।
कस्तो सजाय हुन्छ? त्यो केही
सरिक हुनेलाई चाहिँ अब त्यसलाई मतियारको भनेर होइन, त्यसलाई त्यसको 50% आधामा सजाय हुनसक्छ होइन।
रिजिड हुन्छ कि
अब थाहा पाइ थाहा पाइकन भूमिका खेल्नेलाई हुन्छ, नथाहा पाएर जानेलाई चाहिँ सजाय हुँदैन।
भनेपछि सजायको विकल्प केही छैन अहिले छवि ओझा र शिल्पा पोखरेलको
यो अपराध हो, अपराधमा सजायको विकल्प हुँदैन, अपराध हो।
अपराध हो।
अब नेपालमा पछिल्लो समय लिभिङ टुगेदरको पनि कुरा उठिरहेको छ। छवि ओझा र शिल्पा पोखरेलले आफूले लिभिङ टुगेदरमा बसेको भनेपछि के हुन्छ सर?
पाइँदैन। लिभिङ टुगेदर पनि संसारभरिको मान्यता छ। हामीले पनि हालसालै 2074 सालमा हामीले नयाँ ऐन बनाइसकेपछि त्यसको व्यवस्था गरेका छौँ। लिभिङ टुगेदरले पनि के हो भने लिभिङ टुगेदर विवाह गर्न चाहेका, उमेर पुगेका तर कुनै कारणले विवाह गरेर पति पत्नीको सम्बन्धमा बस्न नचाहेका मान्छेहरूले पति र पत्नीको एउटा परिवारको सुख भोग्नका लागि, उनीहरूको सहजताका लागि सँगै बस्नलाई सहुलियत दिएको व्यवस्था हो। त्यो भनेको के भने लिभिङ टुगेदर पनि अर्कोको पति र अर्कोको पत्नीको बिचमा लिभिङ टुगेदर कानुनले दिँदैन, त्यो अपराध हुन्छ। त्यो एक्स्ट्रा मेरिटल रिलेसनलाई कानुनले अपराध मान्छ, लिभिङ टुगेदरको फेसिलिटीभित्र पर्दैन। लिभिङ टुगेदरभित्र पर्नलाई इलिजिबल बोय हुनु पर्यो, इलिजिबल गर्ल हुनु पर्यो, अथवा विवाह गर्न उमेर पुगेको र विवाह नभएको केटी, विवाह गर्न उमेर पुगेको र विवाह नभइसकेको केटा, दुईटाको बिचमा सँगै बस्यो भने त्यसलाई लिभिङ टुगेदर मान्न सकिन्छ। एक्स्ट्रा मेरिटल रिलेसन जो भन्छौँ नि हामी, त्यो चाहिँ लिभिङ टुगेदरभित्र कभर गर्दैन, त्यसलाई लिभिङ टुगेदर भनेर मानिँदैन, त्यो अपराध मानिन्छ।
अब कुनै विवाहित पुरुषले अविवाहित महिलालाई झुक्काएर बिहे गर्यो, आफ्नो श्रीमती हुँदाहुँदै झुक्काएर बिहे गर्यो, छलकपट गरेर बिहे गर्यो भने त्यो अवस्थामा ती निर्दोष हुन्छन् महिला अथवा के हुन्छ?
हुन्छ। त्यस्ता थुप्रै उदाहरणहरू हाम्रो अदालतमा थुप्रै केसहरूमा भएको छ।
अब यो छवि ओझा र शिल्पा पोखरेलको केसमा पनि यो भनेर उम्किन पाउँछिन् शिल्पा पोखरेल?
शिल्पा पोखरेलले मैले थाहा थिएन भनेर मुखी
मलाई थाहा थिएन, पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद भएको थाहा थिएन अथवा त्यहाँ हुनुहुन्छ भन्ने थाहा थिएन भने
थाहा थिएन भन्ने कुरो मलाई साँच्चै थाहा थिएन भनेर उहाँले इन्भेस्टिगेसन गर्छ नि, जो इन्भेस्टिगेसन गर्ने निकायलाई र भोलि बिहान अदालतमा मुद्दा चल्दाखेरि अदालतलाई विश्वास दिलाउने गरिकन उहाँले प्रमाणित गर्न सक्नुभयो भने बस्न सक्नुहुन्छ।
अब अनुसन्धान गर्ने निकाय नै उहाँको पक्षमा देखियो भने के हुन्छ?
पक्षमा भनेको मतलब
नै शिल्पा पोखरेल सँगै गयो भने अथवा उहाँको विरुद्ध नभएर
हुनसक्छ। कहिलेकाहीँ त्यस्तो के चाहिँ हुन्छ भने हाम्रो देशमा थुप्रै फौजदारी मुद्दाहरूमा अनुसन्धान फितलो भएका कारणले अपराधीहरू छुट्ने, बायस्ड अथवा पूर्वाग्रही अनुसन्धान भएका कारणले निरपराध मान्छेहरू अपराधी बन्ने अवस्था देखिन्छ। किनभने अदालतले त अनुसन्धान गर्ने अधिकारीले जस्तो खालको प्रमाण कागजहरू सङ्कलन गरेर ल्याएको छ त्यही अनुसारको फैसला गर्छ। त्यस कारणले यदि अनुसन्धान गर्दाखेरि नै सारा डकुमेन्टहरू, साँची प्रमाणदेखिका उहाँहरूका बयान कागजहरूदेखि लगेर सबै कुराहरू अनुसन्धान गर्ने मान्छेहरूले नै साँच्चै नै यी बहिनीलाई उनको विवाह भएको थिएन अथवा सम्बन्ध विच्छेद भइसकेको थियो भन्ने कुरा अथवा उनको पहिला विवाह भएको थिएन भन्ने कुरोको विश्वास लाग्दो तरिकाले उनले खण्डन गर्न सकिन् भने, प्रमाणित पुर्याउन सकिन् भने चाहिँ उनलाई सजाय नहुन सक्छ। छविजीलाई चाहिँ त जसरी पनि सजाय हुन्छ, किनकि उनी त अलरेडी विवाहित मान्छे हुन्।
त्यो हिसाबमा जस्तो शिल्पा पोखरेल त्यसरी निर्दोष साबित भयो भने सम्पत्ति पाउँछन् पाउँदैनन्?
पाउँदैन, सम्पत्ति चाहिँ पाइँदैन।
उहाँले त सम्पत्तिको दाबी गर्नुभएको छ।
सम्पत्ति भन्ने कुरो त पत्नीले मात्रै पाउने हो। पहिला चाहिँ के भन्दाखेरि बहुविवाहकोलाई मान्यता हुन्थ्यो होइन, बहुविवाहलाई मान्यता हुन्थ्यो। बहुविवाह गरे बापत सजाय हुने, तर लोग्ने र स्वास्नीको सम्बन्ध कायम भएको कारणले अंश दिने गरिन्थ्यो। अब चाहिँ अहिलेको कानुनले चाहिँ हामी पति पत्नीको सम्बन्ध नै मान्दैनौँ, त्यसलाई सुरुदेखि नै त्यसलाई हामी शून्यमा करार गरिदिएका हुनाले त्यो पति पत्नीको सम्बन्ध स्थापितै नमानिसकेपछि त्योसँग रिलेटेड अरू अधिकारहरूको पनि उपयोग गर्न पाइँदैन।
भनेपछि कानुनले 5 वर्षको उहाँहरूलाई सजाय दिन्छ, जेल सजाय।
दिन्छ, सम्मको सजाय दिन सक्छ सम्म।
अब 5 वर्षसम्मको। अब त्यो भइसकेपछि, त्यो सजाय सकिसकेपछि छवि ओझा फेरि के हुनसक्छ? त्यहाँको पहिल्यै श्रीमतीसँग सम्बन्धमा आउन सक्ने हुन्छ अथवा शिल्पा पोखरेलसँग म सम्बन्धमा बस्न चाहन्छु भने उहाँले पहिलो श्रीमतीलाई सम्बन्ध विच्छेद गरेर जान सक्नुहुन्छ?
त्यो जेल बसेर आइसकेपछि पनि फेरि पहिलो श्रीमतीसँग कानुनको रीतअनुसार सम्बन्ध विच्छेद गर्नु पर्यो, अथवा उहाँसँग रीतपूर्वको अंशबन्डा, लोग्ने मान्छेको हकमा एउटा अर्को कुरो के पनि छ भने श्रीमतीसँग श्रीमतीको अंश भाग दिएर श्रीमती र आफू अलग अलग बसेर त्यो अंश पनि सम्बन्धित अड्डामा गएर रजिस्ट्रेसन पास गरेर अंशबन्डा गरेर अलग बस्यो भने उसले अर्को विवाह गर्न सक्ने अधिकार राख्दछ।
अब अहिले आएर छवि ओझाले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर शिल्पा पोखरेललाई श्रीमतीको रूपमा गराउन सक्नुहुन्छ अथवा यो घटना ढिला भइसक्यो?
यो ढिला भइसक्यो, किनभने फेरि आजको मितिमा पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर फेरि शिल्पाजीसँग बिहा गरे पनि हिजो जुन उहाँहरूले पति पत्नी हुँदा हुँदैको बिचमा बिहा गर्नुभएको छ त्यो गलतलाई, त्यो अपराधलाई चाहिँ राज्यले एड्रेस गर्नुपर्छ, सजायबाट उन्मुक्ति हुन सक्दैन।
ठिक छ सर, अन्तिममा छौँ। जाँदा जाँदै कानुनको विषयमा नागरिकहरूलाई थोरै ज्ञान गराइदिनुहोस् न, ज्ञान गराइदिनुहोस्।
कानुनको विषयमा नागरिकहरूलाई भन्नुपर्दा के भन्दाखेरि हामी सबै मान्छेहरूले सचेत हुनुपर्छ, कानुनको पालना गर्नुपर्छ। कानुनको पालना गर्नुपर्छ भने कानुन कसरी पालना गर्नुपर्छ भन्ने कुरामा मान्छेलाई सेन्स हुन्छ के ठिक हो र के बेठिक हो भन्ने हरेक कुराले मान्छेले जान्दछ। त्यस कारणले ठिक कुरो गर्ने, आफूलाई जे जे कुरो बेठिक हो, जे कुरो सही होइन, गलत हो, नराम्रो हो भन्ने लाग्छ त्यो कुरो नगर्ने, त्यसले गर्दाखेरि नि कानुनको पालना गरेको हुन्छ। हामीले पछिल्लो कालखण्डमा भन्दाखेरि हाम्रो देशमा पछिल्ला केही वर्षदेखि शक्तिको, सम्पत्तिको, पहुँचको आधारमा मान्छेहरू कानुनको उल्लङ्घन गर्ने, कानुन उल्लङ्घनकर्ताहरू शक्तिको आधारमा उन्मुक्ति पाएका समाजमा देखिएको अवस्था छ। त्यसो भएकोले कारण समाज भाँडिन सक्छ, समाज नराम्रो हुनसक्छ, मानवतामा सङ्कट उत्पन्न हुनसक्छ। त्यसलाई बचाउनको लागि र समाजमा सिस्टम कायम गर्नलाई, देशमा राम्रो व्यवस्था कायम गर्नको लागि सबै मान्छेले आफ्नो ठाउँमा कानुनको परिपालना गर्नुपर्छ भन्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण विचारको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। Thank you.